कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाई पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिनको लागि कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। त्यस्तै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन् र तिनको विधि पद्धति अवरोधलाई पन्छाउनु पर्छ हामीहरू भन्छौँ। यस्तै तपाईहरूको जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिनुहुन्छ। तपाईहरू जन्मिँदाखेरि विभिन्न शुभ र अशुभहरू फलहरू पनि ग्रहहरूले दिइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा तपाईहरू जन्मिनुहुन्छ। यसरी जन्मिँदाखेरि समय पद्धतिमा तपाईहरूकै चिनाको कुण्डलीमा लग्नमा तपाईका कस्ता ग्रहहरू बसेको भए त्यो व्यक्तिको वर्ण कस्तो छ भन्ने कुरा पनि निर्धारण गर्ने तपाईको स्वरूप पनि हो। लग्नमा शुभ ग्रह भयो भने, लग्नमा पापी ग्रह अशुभ ग्रह भयो भने तपाईको कस्तो हुन्छ भन्ने कुरो हुन्छ। लग्नमा स्त्री लग्नबाट चिनाको कुण्डली सुरु भयो अथवा पुरुषको जन्म भयो, स्त्रीको कुण्डली भयो र पुरुष कारक ग्रह बस्यो भने त्यसको स्वभाव कस्तो हुन्छ र स्त्रीको ग्रह बस्यो भने पुरुषको स्वभाव कस्तो हुन्छ भन्ने कुरा हुन्छ। यस्तै व्यक्तिको उचाइ कस्तो छ त, व्यक्तिको उचाइमा कस्ता छ भनेपछि ग्रहहरू ह्रस्व र दीर्घ पनि हुन्छन्। कुन कुन ग्रह ह्रस्व छन्, कुन कुन ग्रह दीर्घ छन् भन्ने कुरा हुन्छ। लग्नको मालिक निर्बल भएर सूर्य शनि राहु केतुसँग बस्यो र त्यस्तो पापी ग्रहसँग बस्यो भने उसको जीवनदायी कस्तो हुन्छ भन्ने कुरा हुन्छ। यस्तै बुध ग्रहले तपाईको शरीरमा कोठीहरू पनि निर्धारण गर्छ। चिनाको कुण्डलीमा तपाईको अग्नि राशि, भूमि राशि, जल राशि, वायु राशिबाट तपाईहरूको चिनाको कुण्डली सुरु भयो भने तपाईको शरीर मोटो, दुब्लो, पातलो, हाइट वेट कस्तो छ भन्ने कुरा पनि ग्रहले निर्धारण गरेको हुन्छ। र ह्रस्व राशि, समराशि र दीर्घ राशि पनि छन्। चारवटा राशि ह्रस्व छन् भने चारवटा राशि दीर्घ छन् र चारवटा राशि समराशि छन्। यस्तै पाँचवटा ग्रह ह्रस्व छन् भने चारवटा ग्रह दीर्घ पनि छन्। यो ग्रहहरू ह्रस्व र दीर्घ पनि हुने गर्दछन्। यस्तै शरीर सुख दुख भनेको तपाईको शरीरले कस्तो सुख दुःख पाउँछ पाउँदैन भन्ने कुरा पनि तपाईकै चिनाको कुण्डलीमा लेखिएकै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै धनस्थानको मालिक छ, धनस्थानको मालिकसँग कस्तो ग्रह कहाँ कहाँ बस्यो भने धन कस्तो होला भन्ने कुरा पनि निर्धारण गरेको हुन्छ। यदि धनस्थानको मालिक 6, 8, 12 मा गयो भने कस्तो हुन्छ भन्ने कुरा निर्धारण गरेको हुन्छ।
धन कसरी कमाउँछ र कति छ भन्ने कुरा हुन्छ। धनराशि 6, 8, 12 मा अथवा धनराशि धनको मालिक त्रिकोणमा बस्यो भने कस्तो शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा पनि हुन्छ। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा यी योगहरू बसेका हुन्छन्। तृतीय भाव भनेको त एउटा दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवको भाइको कारक ग्रह हो। तृतीय स्थानको मालिक कहाँ गएर बसेमा दाजुभाइ, दिदी बहिनी कति भाइ बिना हुने या नहुने भन्ने कुरा पनि लेखिएको हुन्छ। र तृतीय स्थानको भागले बन्धु बान्धव, दाजुभाइ, इष्टमित्रसँग कस्तो सम्बन्ध राख्छ भन्ने कुरा हुन्छ भने तृतीय स्थानको मालिकले पनि तपाईको साहसी, पराक्रम, बुद्धि, विवेकहरू पनि दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा बुझ्न खोज्दैछु गुरु।
हजुर, जन्ममिति बताउनुहोस्।
2045/11/2।
2045 साल भन्नुभयो।
हजुर, 11 महिना 2 गते।
2045 साल 11 महिना 2 गते, समय भन्नुहोस् त।
बिहान 7 बजे।
बिहानको 7 बजे।
हजुर।
जन्म जिल्ला?
जन्मस्थान कालीकोट।
जन्म जिल्ला कालीकोट। अब हेरौँ के अरे बिहान 7 बजे जन्म जिल्ला कालीकोट भन्नुभएको छैन?
हजुर गुरु।
के बारको जन्म, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ होला।
म मेष राशि हेर्छु गुरु।
अनि आइ त सोमबारको जन्म हो।
सोमबार। हजुर।
अनि तपाईँको सरकारी जागिरमा समस्या आउँछ, तपाईँले केही टेक्निकल पढे जागिर छ, नत्र व्यापार र विदेश हो भन्छ त व्यापार गर्नुभएको छ कि विदेश हुनुहुन्छ त विदेश गएर आउनुभएको हो?
म नेपालमै छु गुरु।
नेपालमा हुनुहुन्छ, अहिलेसम्म विदेश जानुभएको छैन?
छैन छैन।
इन्डिया गएर कति बसेर आउनुभएको?
इन्डिया त त्यसरी काम गर्ने गरी त गएको छैन, त्यत्तिकै अरू प्रयोजनमा गएको छु गुरु। इन्डिया पनि त्यति बसेको छैन म।
अनि तपाईँले व्यापार गर्नुपर्छ भन्छ त व्यापार गर्नु भएन?
मेरो व्यापार छैन गुरु, म अहिले जागिरै गर्छु।
के अस्थायी जागिर हो कि थायी जागिर हो?
मेरो स्थायी जागिर हो गुरु।
के शिक्षक हुनुहुन्छ?
हजुर।
पढाउनुहुन्छ?
हजुर हजुर।
अनि पहिला अस्थायी खाएर पछि थायी खानुभयो हो?
हजुर गुरु।
कति वर्ष पढाउनु भयो अस्थायी जागिर? 3 वर्ष, 5 वर्ष कि 7 वर्ष?
मैले त्यही 2-3 वर्ष जति पढाएँ होला गुरु पहिला।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, थायी जागिर छैन, अस्थायी जागिर खानुभयो, पछि थायी हुनुभएको तपाईँ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है।
हजुर।
उहाँले भन्नुभएको छ 2045 साल 11 महिना 2 गते, 1 गते जाने, 2 गते लाग्ने, आइतबार जाने, सोमबार लाग्ने, कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। चर लग्नबाट सुरु छ। लग्नको मालिक 12औं स्थानमा छ। दुई विवाह पनि हुन सक्छन्, विदेशको यात्रा पनि हुन्छ। लग्न स्थानमा बुध र शुक्र सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। तपाईँको घर जग्गा जमिन कहाँ कहाँ छ त? पहाडमा र तराईमा पक्कै पनि छ। दोस्रो स्थानमा सूर्य छ। दोस्रो स्थानमा सूर्य शनिको घरमा छ। धेरैचोटि प्रयास गरे सरकारी जागिर हुन्छ। राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले जन्म दिने पितालाई छिटो हानि नोक्सानी पुर्याउँछ। सरकारी जागिरमा केही समस्या आउँछ, सरुवा बढुवा प्रमोसनमा भनेको छ। तेस्रो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। महालक्ष्मी योगले व्यापारी बनाउँछ। महालक्ष्मी योगले ब्याङ्कको सिओ एकाउन्टेन्ट बनाउँछ। मङ्गल र चन्द्रमाले महालक्ष्मी योगले खाद्य खुद्राको व्यापारी पनि बनाउँछ भनेको छ। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानमा बृहस्पतिले शुभ फल दिन्छ, छोरा छोरी सबै दिन्छ। छैटौँ सातौँमा कुनै गरेको छैन। दोस्रो स्थान केतु, दोस्रो स्थानमा राहु, अष्टम स्थान केतुले चोटपटक दुर्घटना हुन्छ भनेको छ। 9 10 11मा कुनै गरेको छैन। 12औं स्थानमा शनि छ। 12औं स्थानको शनिले विदेशको या भ्रमण पनि हुन्छ भनेको छ। धनस्थानमा राहु, 12औं स्थानमा शनिले जन्म दिने माताको पनि स्वास्थ्यमा केही समस्या बन्छ भनेको छ। अथवा पिताले दुई बिहा गर्नु, आमाको स्वास्थ्यमा छिटो समस्या आउनु भनेको छ। अब तपाईँले अस्थायी जागिर खानुभयो, त्यसपछि तपाईँले अब 27 28मा नाम निकाल्नुभयो कि 32 33मा, 31देखि 32 33मा नाम निकाल्नुभयो, त्यतिखेर तपाईँको अब 45ले अहिले 35-36 वर्षको हुनुभयो। तपाईँको 31 वर्षदेखि 36 वर्षमा बुध ग्रह चलेको छ। बुध ग्रहले भद्रिका ग्रह चलो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। लग्न स्थानको बुधले ढिला सुस्ती हुन्छ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, घरमा छोराछोरी कसैको माङ्गलिक कार्य गर्नु भन्छ। अहिले बुध ग्रह चलेको छ। अहिलेको समय चाहिँ राम्रो छ। अब तपाईँले 13 वर्षदेखि 21-22 वर्षमा जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या गरौँ कि थाइजागिर भएन कि, अब 21देखि 28 वर्षभित्र नाम निकाल्नुभयो, 28देखि 32सम्म भ्रामरी ग्रह चलेको थियो, त्यतिखेर के भयो, अहिले भद्रिका ग्रह चलेको छ। अभद्रम भद्रिका राम्रो समय छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यिनी दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बनेर बसेको हुन्छ। जस्तै चौथो स्थान भनेको माता स्थान भयो, सुख स्थान हो भनेपछि हामीले चौथो स्थानको ग्रहले तपाईँलाई कस्तो फल दियो भन्ने कुरा बताउँछ। चौथो स्थान भनेको सुख स्थानको ग्रह हो। चौथो स्थान भनेको एउटा माता स्थानको ग्रह हो। घर सुख गृह सुखको कारक ग्रह पनि मानिन्छ चौथो स्थानलाई। यसरी चौथो स्थानको ग्रहलाई घर गृह सुखको ग्रह मानिन्छ भने चौथो स्थानमा वाहन सुख पनि मानिन्छ। तपाईँ सवारी साधन कस्तो खालको चढेर हिँड्नुहुन्छ भन्ने कुरा चौथो स्थानको मालिकले जानकारी गराइरहेको हुन्छ। तपाईँको जन्मदिने माताको अवस्था, स्त्री सम्बन्ध, घर सुख अनि आफ्नो सुख शैल र वाहन सुख भनेको गाडी बाइक, तपाईँले कस्तो कन्डिसनको गाडी प्रयोग गर्नुहुन्छ या छ या छैन भन्ने कुरा तपाईँलाई चौथो स्थानको मालिकले जनाइरहेको हुन्छ। पञ्चम स्थानको मालिकले तपाईँको सन्तान, विद्या बुद्धि, धन सम्पत्ति, इज्जत मान प्रतिष्ठा बचाइरहेको हुन्छ। छैटौँ स्थानमा रोग, ऋण, शत्रु, भय, आक्रमण यीहरू तपाईँको छैटौँ भावको मालिकबाट जनाइरहेका हुन्छन्। यस्तै सप्तम स्थानको मालिक भनेको कलह, झै झगडा, श्रीमती कारक ग्रह मानिन्छ। त्यसो भएर हरेक समय पद्धतिमा श्रीमतीसँग कलह झगडा पनि हुन्छ, फेरि मेलमिलाप पनि हुन्छ। तपाईँको अष्टम स्थानको ग्रह भनेको मृत्युकारक ग्रह मार्केश ग्रह भन्छ। ऋषि मुनिहरूले त लेखेका छन् अष्टम स्थानको मालिक चल्दाखेरि त्यही मान्छेको मृत्यु नै हुनेछ है भनेको छ। तर त्यो सबै व्यक्तिको होला र हुँदैन, कोही कोहीको व्यक्तिको त्यस्तो बन्न जान्छ। भाग्यकारक ग्रह भनेको तपाईँ जन्मिँदाखेरि कस्तो घर आँगनमा जन्मिनुभयो, तपाईँको धन सम्पत्ति तपाईँको जन्मदिने मातापिताले पैतृक सम्पत्ति जोडेका छन् छैन, अब भविष्यमा त्यो बन्न सक्छ सक्दैन भन्ने कुरा भाग्यकारक मालिकले जनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
भाइको बारेमा गुरुजी।
भाइको जन्ममिति बताउनुहोस्।
2063 साल
2000 कति साल?
63
हजुर
कार्तिक महिना
हजुर
21 गते मङ्गलबार
हजुर।
बेलुका 4:15 मा।
जन्म जिल्ला
जन्म जिल्ला भारत गुरुजी।
भारत।
हजुर
अनि यो टाइम नेपालमा कन्भर्ट गर्नुभयो कि इन्डियाको टाइम हो?
हजुर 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 नेपालमा जन्म।
नेपालमा कन्भर्ट गर्नुभएको।
हजुर गुरुजी।
ल हेरौँ के अरे के आउँछ। अब इन्डियामा बेलुका 4 बजे, नेपालमा 4 बजेर 15 मिनट होइन?
15। हजुर गुरुजी।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ या त मङ्गलबारको जन्म आउँछ त?
मङ्गलबार। हजुर मङ्गलबारको जन्म गुरुजी।
मङ्गलबारको जन्म, वृक्षी राशि, 63ले 17-18 वर्षको हुनुभयो होइन?
हजुर गुरुजी।
अहिले त राम्रो छ त, बृहस्पति ग्रह चलेको छ, राम्रोसँग पढ्ने यताउता भन्छ, यहीँ नेपालमै हुनुहुन्छ भन्छ, यहीँ नेपालमै हुनुहुन्छ।
होइन गुरुजी, इन्डियातिरै छन्।
अब इन्डियातिर छ भनेपछि त अहिले बृहस्पति ग्रह चलो। अब जन्मेदेखि 7 वर्षसम्म नेपालमा आउनुभयो होला, अनि फेरि 7 वर्षदेखि 15-16 वर्षमा उतै पढ्नुभयो होला होइन?
हजुर गुरुजी।
अनि के पढ्नु भएको छ? IT पढ्नु भएको छ कि इन्जिनियर?
केही पनि छैन अहिले, प्लस टूमै हो, अहिलेसम्म केही पनि पढ्नु छैन।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2063 साल 7 महिना 21 गते मङ्गलबार परेको छ। रोहिणी नक्षत्र दोस्रो चरण भावबाट नाम उडेको छ। रोहिणी नक्षत्र दोस्रो चरण भावबाट नाम उडेको छ। राशिमा वृक्ष राशि छ। वृक्ष राशि हेर्ने चर लग्नबाट सुरु भएको छ। इन्डियामा जन्मियो, नेपालमा आउने, नेपालबाट पनि अर्को देशमा जाने भनेको छ।
इन्डियाको देशमा रहन सक्दैन। धनिस्थानमा चन्द्रमा छ, धनिस्थानको चन्द्रमा उच्चको छ, प्रचुर मात्रामा धन कमाई हुन्छ भनिएको छ। तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थानको केतु 11औं स्थानमा राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ। पञ्चम स्थान केतु 11औं स्थानमा राहुले यस्तै केटीसँग विवाह भने सन्तानै नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। पञ्चम स्थानमा केतु र शनि प्रेतुकले विदेशको यात्रा पनि अवरोध गर्छ बनिसकेको काम बिग्रिन्छ भनेको छ। पञ्चम स्थान केतु 11औं स्थान राहुले आंशिक कालासर्पयोग छ। कालासर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली बनाउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चारवटा ग्रह छ। सप्तम स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल इन्जिनियर डाक्टर, सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति IT भनिएको छ। सप्तम स्थान मङ्गल छ, मङ्गलले माङ्गलिक हुन्छ, माङ्गलिकले विवाहमा समस्या आइलाग्छ। बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपतिलाई राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, व्यापार गरे उद्योगपति हुन्छ। राष्ट्रपतिहरूले पति सुख मिल्दैन, विवाहमा धेरै ठुलो समस्या आउँछ भनेको छ। अष्टमी स्थान बृहस्पति छ। अष्टमी स्थानको बृहस्पतिले हड्डी नसा ढाडको समस्या आउँछ भनेको छ। अष्टमी स्थानको बृहस्पतिले कुनै समयमा पुलिस केस पनि लाग्छ, जेल पनि जानुपर्छ भनेको छ। नौमा कुनै ग्रह छैन, दशौँमा छैन, 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले प्रचुर मात्रामा धन दिन्छ भनेको छ। आफ्नो सन्तान हुन ढिलो हुन्छ भनेको छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको भाइको चिनाको कुण्डलीले जन्मदेखि 7 वर्षमा नेपाल आउनु जानु, 7 वर्षदेखि 15 वर्षमा नराम्रो ग्रह चल्यो, सङ्कटा ग्रह चल्यो, सङ्कटो नराम्रो। अहिले मङ्गला पिङ्गला धान्य ग्रह चलेको छ, धनधान्य बहुरत्न लाभ। अब पढाइ छ भने राम्रोसँग पढ्नु, केही बिजनेस व्यापार गर्नुभएको छ भने राम्रो हुनु। अहिले बृहस्पति ग्रह चलो अष्टमी स्थानको, तर अहिले मङ्गला पिङ्गला धान्य ग्रह चलेपछि के हुन्छ त? धनधान्य बहुरत्न लाभ भनेर त ज्योतिषले भनिदियो। घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु, अब राम्रोसँग पढ्नु, 11 12 पास गर्नु भनेर ज्योतिषले भन्छ। अब तपाईँको मान्छे कति त 63 साल, 63 सालले अब चाहिँ 83 भनेपछि 18-19 वर्षको हुनुहुन्छ। तर के छ त भन्दाखेरि मार्केश ग्रह चल्दैछ। 18 वर्षदेखि 21 वर्षमा बृहस्पति ग्रह चल्छ। यो बृहस्पति ग्रह चले मङ्गलको घरमा छ, कुनै केस लाग्न सक्छ, कुलदेवता दोष बिग्रिन्छ भनेको छ। कालसर्पयोग छ, अलि हड्डी नसा ढाडको समस्या आउने हुन्छ, मार्केश ग्रह चलिरहेछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो जन्ममिति चाहिँ 2046 साल 2 महिना 8 गते, सिरा।
2046 साल 2 महिना 8 गते, समय बताउनुहोस्।
11 बजे,
बिहान बेलुका।
बिहानको 11 बजे,
जन्म जिल्ला?
सिरा।
जन्म जिल्ला सिरा हो।
हजुर।
ल हेरौँ के रे के आउँछ नाम राशि। के बारको जन्म, के राशि हेर्नुहुन्छ?
राशि वृश्चिक राशि हेर्छु गुरु।
वृश्चिक आठौँ राशि हेर्नुहुन्छ।
हजुर।
ननानीबाट नाम हो।
श्याम राशि त श्याम राखिदिनु भएको।
श्याम भनेको के ससासीबाट?
हजुर।
अनि के राशि हेर्नुहुन्छ त?
वृश्चिकै हेरिरहेको छ गुरु।
अनि कहाँबाट आउँछ त श्यामबाट वृश्चिक राशि?
खोइ वृश्चिकै भनेर भन्नुभएको थियो गुरुले, त्यही हेरेर बसिरहेको।
अनि श्याम नाम आउने अनि वृश्चिक राशि आउँछ र श्याम त कुम्भ राशि हुन्न र?
त्यही भन्यो, तर गुरुले चाहिँ त्यहाँ गुरुले वृश्चिक राशि हजुरको पर्छ भनेर भन्नुभएको थियो, त्यही अनुसारै हेरिरहेको छु गुरु।
वृश्चिक राशि आउँछ, नबाट एबाट नाम आउँछ, स्याबाट नाम चाहिँ आउँदैन। सर्टिफिकेट नागरिकतामा के नाम छ र?
सर्टिफिकेटमा त राख्नु त श्यामै राखेको छु गुरु।
अनि तपाईँको सरकारी जागिर हुँदैन, अस्थायी जागिर खानुपर्छ। धेरैचोटि प्रयास गरे मात्रै थायी जागिर हुन्छ, नत्र थायी जागिरमा धेरै गाह्रो हुन्छ भनेको छ। के गर्नुभयो?
मैले त व्यापार गर्छु गुरु।
जागिर छैन। यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। छोरा कति छन् तपाईँको? राष्ट्रपति योग परेको त?
हेलो, तपाईँका छोरा कति छन्?
हजुर गुरु। छोरा अब छैन त गुरु, अहिले छोरी एउटा छ, एउटा बच्चा मात्र छ।
ल यो टेलिभिजन पनि राष्ट्रपति योग छ, छोरा नजन्मिने जस्तो योग देखिन्छ कि यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2046 साल 2 महिना 8 गते आइतबार परेको छ। अनुराधा नक्षत्र तेर्सो चरण 9बाट नाम उठेको छ। अनुराधा नक्षत्र तेर्सो चरण 9बाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नुहोला। अब तपाईँ कृष्ण पक्षको प्राव तिथिमितिमा जन्मिनु भएको छ। न ना नि नु नेबाट बुढो एबाट नाम आउँछ। अब कुम्भ राशि आउँछ, कुम्भ राशि हो कि साबाट नाम आउँछ, श्यामबाट नाम आउँछ अरे। वृश्चिक राशि हेर्नु होला अरे। तपाईँको नबाट एबाट नाम आउँछ। वृश्चिक राशि सर्टिफिकेट नागरिकतामा जेसुकै राख्नुहोस्, केही सरोकार भएन। चर लग्नबाट सुरु भन्छ, लग्नको मालिक पञ्चम स्थान बस्यो भने सन्तान दिन गाह्रो गर्छ, पुत्रको सङ्ख्या हुन गाह्रो हुन्छ। त्यसो भएर मैले भने तपाईँको छोराको सङ्ख्या के छ, कति छन् भने नभए जस्तो छ। लग्नको मालिक पञ्चम स्थान बस्यो भने पुत्र दिँदैन। दोस्रो स्थान केतु छ, दोस्रो स्थान केतुले धन सम्पत्ति अर्काले खाइदिन्छ, बुद्धि बङ्गारा दाँतहरू नमिलेको हुन्छ, दाँतहरू किरा लाग्ने, दाँतहरू नमिलेको हुन्छ। दोस्रो स्थानको केतुले केही खाने आदत पनि हुन्छ। अब मैले त केही पनि खानु भन्नु होला, पहिले बच्चामा खाएर छोड्नुभयो कि कोही देखासिकी गर्नुभयो कि। तेर्सो स्थान चौथो स्थान कुनै गर्छैन। पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। पञ्चम स्थानको मालिक 11औं स्थानमा बस्नु, लग्नको मालिक पञ्चम स्थान हुनु, अलिकति पुत्र दिन गाह्रो गर्छ भनेको छ। छैटौँ स्थानमा शनि छ, दुश्मनलाई नाश छ। सप्तम स्थान कुनै गरेको छैन। अष्टम स्थानमा राहु, दोस्रो स्थानमा केतु छ, चोटपटक लाउँछ, अलि आत्तिने बानी हुन्छ। अष्टम स्थानको राहुले आफ्नो जन्मदिनै मातापिताको पनि रक्त सञ्चारको समस्या आउँछ। भाग्यमा कुनै गरेको छैन, दशौँमा छैन। 11 स्थानमा चारवटा ग्रह छन्। 11 स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। 11औं स्थानमा चारवटा ग्रहले राजनीतिमा लागे मन्त्री भइन्छ, जागिर खाएपछि उच्च अधिकारी भइन्छ, व्यापार गरे करोडपति अरबपति भइन्छ, डिबी चिट्टा लटरी परे विदेश गएर बसे विदेशी नागरिक हुन्छ। 11 स्थानको चारवटा ग्रह चतुर्सागरी कुलदीपक कुलको राजा। 11औं स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र बृहस्पतिले डेन्टिक्स डाक्टर, सूर्य र शुक्रले टेक्निकल, बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर र बृहस्पति र शुक्रले पति सुखमा बाधा, बुध र बृहस्पतिले ढिला सुस्ती, ढिलो प्रगति हुन्छ भनेको छ। तपाईँको विवाह हुन ढिलो भयो कि छोरा जन्मिन ढिलो हुने हो कि सुखी सम्पन्न बन्न ढिलो हुने हो कि। 12औं स्थान मङ्गल, तपाईँ माङ्गलिक पनि हुनुहुन्छ। अब तपाईँले यो लग्नको मालिक पञ्चम स्थानको विधि गर्ने अनि बुध बृहस्पति ढिला सुस्ती भएछ, यो विधि गरे त पुत्र पनि हुनुपर्ने हो कि। अब मभन्दा राम्रो ज्योतिषलाई देखाएर बेलैमा शान्ति स्वस्ति गरेको भए पुत्र हुने योग हो। अब ग्रह शान्ति गर्नुभएको छैन होला, नराम्रो ग्रह चलेको बेला म्याडमलाई बिहा गर्नुभयो होला, अनि अलिकति बाधा सहनै पर्यो। 22 वर्षदेखि 30 वर्षमा सङ्कटाग्रह सङ्कट हो, महासङ्कट हो। गृहत्यागम सर्पवासम कुलतशोधनम गरेर छोडेर टाढा रहनुपर्ने भन्छ। 22 वर्षदेखि 30 वर्षमा बिहा गरेर हो कि यस्तो अवरोध भएको, नत्र भनेपछि अलिक गाह्रो साह्रो हुन्छ भनेको छ। अब तपाईँको जिन्दगीमा 46ले 34 35 वर्ष के गरेर चलेको छ अहिले भन्दाखेरिमा मङ्गला पिङ्गला धन्य गरेर चले, पुत्र प्राप्ति हुने योग, घर बनाउने, जग्गा किन्ने, घरका डेकोरेसन चेन्ज गर्ने, घर छोरी श्रीमती घरै बस्ने, अहिले राम्रो गरेर चलेको छ। अब नराम्रो गरेर चल्छ। 36 वर्षदेखि 44 वर्षमा 12औं स्थानको बेस्थानको मङ्गल ग्रह चल्छ, भोकभङ्गकरी हानि नोक्सानी हुन्छ भनेको छ। अहिलेसम्म राम्रै छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पञ्चम भावको मालिकले सन्तानहरूको सङ्ख्याहरू जनाउने हो। पञ्चम स्थानमा स्त्री कारक ग्रह बस्यो भने कस्तो फल दिन्छ, सन्तान छोरा कि छोरी। पुरुष कारक ग्रह बस्यो भने छोरा कि छोरी, अनि नपुंसक कारक ग्रह बस्यो भने छोरा हुन्छन् छोरी हुन्छन् हुँदैनन् भन्ने कुरो हुन्छ। पञ्चम स्थानको मालिकसँग पापी ग्रह बस्यो भने के हुन्छ भन्ने कुरो हुन्छ। तपाईँहरूको सन्तान बाधाको योग त तपाईँको तेर्सो स्थान, पञ्चम स्थान, नौ स्थानमा, 11औं स्थानमा यी चारवटा ग्रहमा कस्ता ग्रह बस्यो भने पनि अवरोध गर्छ। त्यसो भएर यो नौवटा ग्रहको विधि पद्धति र मेथड तरिका त अचम्मको छ। त्यसो भएको कारणले त्यो नौवटा ग्रह मात्रै भएर हुँदैन। नौवटा ग्रह कसको घरमा बसे, कहाँ बसे, कसरी बसे, कस्तो छन् भन्ने कुरा। तपाईँहरूको चिनाको कुण्डलीमा त कहिलेकाहीँको समय पद्धति कस्तो बनिदिन्छ भन्दा लग्नको मालिक, भाग्य स्थानको मालिक, राज्य स्थानको मालिक, आय स्थानको मालिक, पञ्चम स्थानको मालिक पनि एकै ठाउँ बस्दिन्छ ग्रहको योग। कहिले तपाईँको चार चारवटा ग्रह केन्द्रपति उच्चको भएर बस्छ, कहिले तीन तीनवटा ग्रह सोगिरी भएर केन्द्रमा एउटै कोठामा बस्दिन्छ, यो दुई तिनवटै कोठामा बस्छ। जस्तो मङ्गल मकर राशिमा बस्यो भने उच्च भयो, सप्तम स्थानमा शनि बस्यो भने उच्चको भयो, लग्न स्थानमा सूर्य मेष राशिमा बस्यो भने उच्चको भयो, चौथो स्थानमा बृहस्पति बस्यो भने उच्चको भयो, अब 12औं स्थानमा कोठामा शुक्र बस्यो भने शुक्र उच्चको भयो, अब छैटौँ कोठामा बुध बस्थ्यो भने बुधै गएर उच्च भयो, लग्नमा मेष लग्नबाट चिना सुरु भयो, तपाईँ वैशाखको महिना जन्मिनु भयो, लग्नमा सूर्य उच्चको भयो। अब दोस्रो स्थानमा चन्द्रमा बस्यो, कर्कट वृख राशिमा बस्यो, चन्द्रमा उच्च भयो। अब तपाईँको चौथो स्थानमा कर्कट राशिमा बृहस्पति बस्यो, बृहस्पति उच्च भयो, तीनवटा ग्रह उच्च भइसक्यो। अब पञ्चमा कुनै ग्रह छैन, छैटौँमा बुध बसेको छ, बुध उच्चको छ, बुध ग्रह उच्चको। सप्तम स्थानमा शनि छ, तुला राशिमा शनि उच्चको भइदियो, छवटा ग्रह उच्च भयो। अब सातौँ आठौँमा कुनै ग्रह छैन, नौमा छैन, दसौँ स्थान मङ्गल गएर बस्यो भने कतिवटा, छवटा ग्रह उच्च भयो। 11औँमा कुनै ग्रह छैन, 12औँमा शुक्र गएर बस्यो भने शुक्र उच्चको भयो, कतिवटा भयो त आठवटा, सातवटा ग्रह उच्च भयो। कहिलेकाहीँ यस्तै यस्तरी पनि कुनै व्यक्तिको चिनाव कुण्डली बनिदिन्छ। अब कहिलेकाहीँ तपाईँको लग्नमा मेष वैशाखमा जन्मिनु भयो, वैशाखको महिना अथवा मेष लग्न भयो अथवा जुनसुकै महिनामा जन्मियो, शनि गएर मेष राशिमा बसेको रहेछ भने निचो भयो। अब तपाईँको चौथो स्थानमा गएर मङ्गल बसेको रहेछ कर्कट राशिमा नि मङ्गल गएर निचो भयो। अब कार्तिकको महिना जन्मिनु भयो, सप्तम स्थानमा सूर्य बस्यो भने सूर्य निचो भयो। यस्तै सातवटै ग्रह निचो पनि हुन्छन् कहिले। त्यसो भएर तपाईँको जीवन पद्धतिमा त कस्तो हुन्छ भन्दाखेरिमा कहिलेकाहीँको त्यो समय हो, समय चक्र घुम्दै जाँदाखेरि कस्तो कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ। यो तपाईँको जीवन पद्धतिमा चिना भनिएको छ कि त्यसै चिना जन्मपत्रिका भनिएको होइन, जन्मसिद्ध अधिकार जन्मिँदाखेरि कस्तो लिएर आइयो भनेको हो। त्यसो भएर मान्छेलाई त कोहीलाई विश्वास लाग्छ, कसैलाई लाग्दैन। त्यसो भएर तपाईँहरूले जन्मेको साल महिना गते समयले तपाईँलाई प्रभाव पार्छ। त्यो भएर आकाशमा ग्रहहरू हुन्छन्, ती ग्रहका योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फल। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यस्तै तपाईँहरूको जीवन पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू बन्छ, मिलेर बन्छ।
ती चिनाका कुण्डलीका योगहरूले तपाईहरुलाई शुभ र अशुभ फल दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय पद्धतिमा आकाशमा यी ग्रहहरू बनिरहेका हुन्छन्। तपाईहरुकै चिनाका कुण्डलीमा योगहरूले तपाईको चिनाको कुण्डली कस्तो बन्छ त भन्ने कुरा हुन्छ। त्यसै गरी यो धर्मले लाउन दिएको खान दिएको त मैले कहीँ देखेको छैन है। मान्छेले कर्म नगरेसम्म खान पाइँदैन। अब कुनै धर्ममा जाँदैमा धर्म परिवर्तन गर्दैमा खान दिने, त्यही धर्मले लाउन दिने, भोग भोजन पुर्याइदिने त होइन। जुनसुकै धर्म पनि कर्म पनि एउटा माध्यम हो। तर मान्छेको जीवनमा कस्तो हुन्छ भने यो अशान्त भएको मनलाई शान्त गराउने एउटा प्रक्रिया हुन्छ। जस्तो हरेक व्यक्तिको जीवनमा नराम्रो समय जो व्यक्तिलाई पनि चल्न सक्छ र चलिरहेको हुन्छ। त्यो भनेको एउटा के हो भने प्रक्रिया त हो, जीवन पद्धति हो। त्यसो भएर तपाईहरुले विचार के गर्नुपर्छ भन्दाखेरिमा अब एउटा नदीको पनि एउटा सागरको पनि समय आउँछ। साउन भदौको महिना बाढी पहिरो आयो भने ठुलो हुन्छ, अचेल चैत वैशाख लाग्यो भने सुक्छ। त्यस्तै यो जीवन पद्धतिमा सबैको समय आउँछ। गरिब धनीको व्यक्तिको, विद्वानको व्यक्तिको, सबै व्यक्तिको पालो चाहिँ आउँछ। तर हाम्रो चाहिँ समय पद्धतिले हामीले के गर्छौँ भन्दा जब हाम्रो जीवन पद्धतिमा एउटा ढोको बन्द भयो भने हामी त्यही ढोका खोल्ने प्रयास गर्छौँ। अब ढोका बन्द भइसक्यो भने त्यही ढोका कुरेर बस्ने होइन। जीवन पद्धतिमा त्यही ढोका कुरेर बस्नाले के हुन्छ, जीवनमा अवरोध हुन्छ, घाटा लाग्छ। अर्को ढोका खोल्ने प्रयास गर्नु पर्यो। हामीले त जीवनमा हामी त एउटा गतिशील हो प्राणी हो, बुद्धि विवेकशील प्राणी हो। त्यसो भएर ढोका बन्द भइसकेपछि त्यही ढोका कुरेर बस्ने होइन, ढोका खोल्नु पर्यो। एउटा कुरा भगवान भन्नुहुन्छ यो बिहानको निन्द्रा र भाग्यको ढोका सबै व्यक्तिहरूलाई खुल्न पनि सक्दैन। त्यसो भएर भाग्य छ भने आएर पनि भाग्न सक्छ। त्यसो भएको कारणले त्यो भाग्य भनेको कुरा त आफैले बनाउनतिर लाग्नुपर्छ के अरे, कसैले भाग्य बनाइदिने होइन। तपाईँको कर्ममा छ भनेपछि बन्छ, कर्ममा छैन भने जति नै दुःख कष्ट गरे पनि बन्न गाह्रो हुन्छ हामीले भन्ने एउटा कुरा। अर्को कुरा तपाईँ यो जीवन पद्धतिमा कस्तो हुन्छ भन्दाखेरिमा तपाईँले आफैले आफूलाई अनुभव गर्नुपर्छ। तपाईँलाई चैत वैशाखको महिना अत्यधिक रूपमा गर्मी भयो भने तपाईँलाई पौडी खेल्न चिसो पानीमा आनन्द आउँछ र पुस माघको महिना भयो भने त्यही पानी तपाईँको लागि के हुन्छ भन्दाखेरि नराम्रो बन्न जान्छ। त्यस्तै यो जीवन पद्धति पनि जन्मियो भने कहिलेकाहीँ नराम्रो समय आउँछ। त्यो नराम्रो समय आयो के कारणले आयो, किन आयो बुझ्नु पर्यो। र राम्रो समय आएछ, राम्रो समय आएछ के गर्ने के नगर्ने बुझ्नु पर्यो। हामी अहिले के छ भने त्यो बुझ्ने प्रयासमा लाग्दैनौँ। हामी भएन भएन मात्रै भन्छौँ। नहुनु पर्ने कारण के थियो त भन्नेतिर जाने हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा दरबार महल आलिसान घरले धन सम्पत्ति हिरा मोती सुन चाँदीले खाना लाउन दिन्न, त्यो अगाइँदैन। त्यो एउटा शौखिन आनन्द मात्रै हो। तर जे जस्तो भने खानाको लागि त भोजन नै चाहिन्छ। त्यसो भएर बजारमा भएर ग्रहले बजार भन्ने होइन के अरे, सहर भन्ने होइन, दरबार भन्ने होइन। बजार दरबारमा पनि नराम्रो समय पद्धति दिन दशा आयो भने आगलागी हुन्छ, हिमपात हुन्छ, बाढी पहिरो दैवी प्रकोप हुन्छ, सबै जल्न पनि सक्छ। हिमाल पहाड डाँडा कुना कन्दरा नदीमा छ भनेर होइन, के हुन्छ त यी समयका चक्र हो। त्यसो भएर यी समयका चक्रले कहिल्यै पनि बजार धनी गरिब भन्ने होइन। ग्रहले ग्रहका योगहरू नै हुन्छन्, ती योगहरूमा मान्छे सफल असफल बन्छ। त्यसो भएर जुन विधि पद्धतिबाट जे गरे पनि त के हुन्छ त भन्दा ग्रहकै विधि पद्धतिभित्र पर्छ। त्यसो भएर यी पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूका गति, रूप धारण, महिना, दिन, राशि परिवर्तन गरिरहन्छन्। त्यसो भएर अब कुनै विधि पद्धतिको कुराहरूमा घर बनाउने, घर शिलान्यास गर्ने, घर गृह प्रवेश गर्ने 2082 सालमा घर गृह प्रवेश गर्ने जम्मा 3वटा दिन मात्रै छन्। अब त्यो घर गृह प्रवेश गर्ने 3वटै दिनमा तपाईँ यो पृथ्वीमा जन्मेको मान्छे नेपालमै भ्याउनु होला र भ्याउनु। घर गृह प्रवेश गर्दाखेरि मङ्गलबार र शनिबार नपार्ने र रित्तो महिना नपार्ने, शुक्र बृहस्पति ग्रह अस्त भएको समय नपार्ने, राम्रो दिन हेराएर शुक्रबार, बिहिबारको दिन, सोमबारको दिन, आइतबारको दिन, यो मङ्गलबार, शनिबार र आइतबारलाई अलिकति अशुभ बार मानिन्छ कि। अब कहिलेकाहीँ त त्यही शनिबारको दिन तिथिमिति पनि राम्रो पर्छ, त्यही शनिबारको दिन कलश चक्र अग्नि शिववास जोडेको हुन्छ, त्यही शनिबारको दिन रामनवमी पनि पर्छ। त्यसो भएर त्यस्ता कार्यहरू गर्दाखेरिमा प्रायःजसो बारमा चाहिँ राम्रो बार भनेको सोमबारलाई, बृहस्पति र शुक्रबारलाई मात्र भनिन्छ, अन्य बारलाई राम्रो मानिएको छैन। सोमबार भनेको चन्द्रमाको बार हो, शुभ मानिन्छ भनेपछि बिहिबार बृहस्पति ग्रहको बार हो, शुभ मानिन्छ भने शुक्रबार शुक्र ग्रहको बार हो, शुभ मानिन्छ र मङ्गलबार, आइतबार, शनिबारलाई शुभ मानिँदैन। बुधबारलाई पनि शुभ मानिन्छ, तर ढिला सुस्ती हुन्छ है, जे कर्म गर्दा पनि बुधबार भनेको छ। बुध ग्रहले ढिला सुस्ती गराउँछ। बुध ग्रह त नपुंसक कारक ग्रह हो, स्त्री पनि होइन, पुरुष कारक ग्रह पनि होइन। बुध ग्रहले बुधबारको दिन हेर्छ। बुध ग्रहको आकाशमा एकै नाशको फल दिन्छ, कहिल्यै पनि घटी बढी दिँदैन। बुध ग्रह जस्तो कोठामा बसे त्यस्तै फल दिने हो। जस्तो तपाईँले गाडी चलाउनुहुन्छ, जता जता बाटो छ जता जता लानुहुन्छ त्यतै त्यतै जान्छ, त्यस्तै हो बुध ग्रह आकाशमा। जस्तो ग्रहले फल दियो त्यस्तै दिने, राम्रो दिएछ भने राम्रै दिने, नराम्रो दिएछ भने नराम्रै दिने। बुध ग्रहको then भनेको त्यस्तो हुन्छ आकाशमा। त्यसो भएर सबैभन्दा ठुलो कुरो भनेको कर्म हो। आफू जन्मिसक्यो, आफ्नो नाम, राशि, नक्षत्र, तिथि, मिति, बार बुझ्ने, अगाडि बढ्ने। मैले त तपाईँलाई के भन्छ भने जागिर खान लेखेको छ भने जागिर खानुहोस् है। जागिर खान त खानुभएको छ तर चिनामा छैन, त्यसको विधि पद्धति गर्नुभएको छैन, समस्या आउला, विधि पद्धतितिर लाग्नुहोस् हैन, जानुहोस्। विदेश जान लेखेको छ भविष्यमा, अहिले जागिर खाइरहनु भएको छ, विदेश लेखिएको रहेछ, तर विदेश पनि जाने, जागिर पनि जागिर खानु पर्यो, राम्रोसँग पछि जानु पर्ला, त्यो पनि विचार गर्नुहोस्। अब जागिर खाने अहिले बिचैमा छाड्ने, राजीनामा दिने, भाग्ने, हिँड्ने, छोड्ने, विदेश जाने, त्यो पनि हुन्छ तपाईँको चिनाको। अब व्यापार गर्न लेखेको छ भने कुन व्यापार राम्रो छ त त्यो व्यापार गर्नुहोस्। अब तपाईँलाई राजनीतिक माहौल बनिरहेछ भने राजनीति गर्नुहोस्, तपाईँ ठेक्कापट्टाको कुनै काम छ भने त्यतातिर गर्नुहोस्। त्यसो भएको कारणले जे लेखिएको छ त्यो कर्मतिर बुझियो बेलैमा भने त राम्रो होला, नत्र भने आज एउटा छ भोलि अर्को पनि गर्न सकिन्छ। अहिले अरबौँ खरबौँ धन सम्पत्ति कमाउनु भएको छ, भोलि बिहान अर्काले खाइदिन पनि सक्छ। कसरी खाइदिन्छन्, कहाँबाट खाइदिन्छन्, के गरेर खाइदिन्छन्, देशको संविधान कानुन नै परिवर्तन हुन सक्छ। त्यस्तो व्यक्तिको जन्म भयो, त्यस्तो व्यक्ति राजनीतिमा आउन सक्छ। त्यस्तो व्यक्ति राजनीतिमा आएर यस्तो यस्तो नियम पद्धति बनाएर तपाईँको के हुन्छ त, भएकोलाई नभएको, नभएकोलाई भएको पनि बन्न सक्छ। त्यो भएर सम्पत्तिले खाना लाउन दिने पनि होइन, धर्म कर्मले खाना लाउन दिने पनि होइन। सही सत्यता र सुहाउँदो चिज गर्नुपर्छ भनेको छ। त्यसो भएर त्यो अब आफूले विचार गर्ने, कर्म गर्ने हो। छ सही सदुपयोग गर्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो कि। छैन भनेर रुँदै कराउँदै हिँडेर पनि दिने होइन, छैन भनेर दौडेर हुने पनि होइन, तर त कर्म त गर्नुपर्छ। त्यसो भएर छ सही सदुपयोग गर्न सिक्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो यो जीवन पद्धतिमा, तब मात्र सफल हुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू चल्छन् तपाईँहरूलाई। ती कर्णवेदहरू चलेको बेलामा तिनीहरूले तपाईँहरूलाई समस्याको विषय बनाउँछ। कुराकानी त्यति मात्रै हो। अब राम्रो समय आयो राम्रो समय हुन्छ, नराम्रो आयो नराम्रो हुन्छ, कुराकानी त्यति मात्रै हो।
त्यस्तै भन्दै दर्शकवृन्द, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनु, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।